तपाईँले अरूका साहित्य पढ्दा पनि तपाईँले त्यसमा फरक छुट्याउन सक्नुहुन्छ कि यो त ठिकै रहेछ, यो त बेठिक रहेछ, अथवा यो साहित्यको यो विधाभित्र पर्दो रहेछ भन्ने कुरा थाहा तालिमको सार्थकता हुन्छ भन्ने उद्देश्यले यो कार्यक्रम। धन्यवाद।
आज यस विशेष गरिमामय समय रहेको छ जहाँ हामी।
तपाईँहरू यो उहाँहरूले मलाई प्रस्ताव, आयोजकले प्रस्ताव राखिसकेपछि मैले र अनि त्यसपछि मुख्यतः उहाँ कवि हुनुहुन्छ, उहाँको कविता पढेर त्यसपछि त्यही कविताभित्रको कला, चेतना, काव्य, लयको विषयमा कुरा गरौँ है त। उहाँले चाहिँ जे छोए पनि तेरो भयो भनेर सपनामा भनिदिनु भयो क्या आएर, जे छोए पनि। अनि उहाँले चाहिँ खोला, माटो, ढुङ्गा सबै सबै छुइदिनु भयो। आफैलाई छुन खोज्दा चाहिँ ठ्याक्कै बिउजिनु भयो। कसो कसो तिमीलाई छुनु थियो रे, त्यतिखेर प्रेमिकालाई छुइदिएको भए त होइन भन्नुहोस् त, ठ्याक्कै छुने बेलामा चाहिँ बिउजिनु भएछ के। खासमा यति नै कुरा हो भनेको चाहिँ। साहित्य तपाईँको धेरै ठुलो कुरा हो, साहित्यभित्र सबै कुरा आँट्छ, एकदमै बृहत कुरा हो। हामी के विषयमा गफ गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। मलाई लाग्छ आज हामी साहित्यभित्र पनि कलाको विषयमा कुरा गऱ्यौँ भने त्यो चाहिँ सुन्दर होला। गीत, कविता, गजल, मुक्त, कथा, उपन्यास, फिल्म, विभिन्न कुराहरू, सबै कुराहरू चाहिँ साहित्यभित्रै पर्छ। साहित्यभित्र पनि कलाको विषयमा चाहिँ गफ गर्न सकियो, कुरा गर्न सकियो भनेदेखि कला चाहिँ असाध्यै सुन्दर कुरा हो। त्यो भित्र परिसकेपछि चाहिँ त्यो लत बन्दै जान्छ। त्यसकारण हामीले सामान्यतया कलाकै विषयमा कुरा गरौँ होला भन्ने मलाई लागेको छ। कविताको, गीतको, गजलको कलाभित्र बसेर हामीले अलिकति कुरा गऱ्यौँ भने तपाईँहरूलाई पनि सजिलो होला। त्यो बुझियो भने, हुन त तपाईँहरूले बुझ्नु नै भएको छ होला, किनभने त्यसमै अभ्यास गरिरहनु भएको छ भने नबुझ्ने भन्ने कुरा छैन। कविताको खास गरिकन कलाको विषयमा चाहिँ अलिकति हामी कुरा गरौँ होला। तपाईँहरू, उहाँ बहिनीले कविता लेख्छु भन्नुभयो होइन, गजल लेख्छु भन्नुभयो, अरू कोही हुनुहुन्छ कविता गजल लेख्ने भाइ बहिनीहरूमा? तपाईँले लेख्नुहुन्छ। अरू कोही हुनुहुन्छ? तपाईँ पनि हुनुहुन्छ। अरू तपाईँ पनि लेख्नुहुन्छ। ल, सबैजना त्यही हो, अलिकति रुचि भएरै त आउनु भएको होला, नभएदेखि त यो शनिबारको दिन, बिदाको दिन ठ्याक्क तपाईँ रुचि बिना त पक्कै पनि आउनु भएन होला। तपाईँहरूले सिर्जना गर्नुभएको कविताको विषयमा पनि कुरा गरौँला एक दुईजनाको, अनि त्यसपछि बाँकी कुरा पनि गरौँला है त। मेरो विचारमा चाहिँ मलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ कविता हो। मैले सबभन्दा सुरुमा लेखेको कुरा पनि कविता नै हो र मेरो पहिलो किताब पनि कविता नै हो। कविता लेख्दै जाँदा कविताबाट जुन किसिमको मैले आनन्द महसुस गरेको छु, मैले साँच्चै भन्दा अरू कुनै पनि विधाबाट त्यति ठुलो आनन्द महसुस गरेको छुइनँ। लेख्न त लेख्छु, मैले छुटेको अनुहार 2075 सालमा लेखेको हो, त्यसले साहित्यिक पद्मश्री पुरस्कार पाएको थियो। र अरू अरू निबन्धहरू लेखेको छु, कथा लेखेको छु, उपन्यास लेखेको छु, तर सबैभन्दा धेरै चाहिँ मलाई मनपर्ने कुरा चाहिँ कविता नै हो। कविताबाट जुन किसिमको सुखबोध गर्छु त्यो मैले अरूबाट गर्दिनँ। अहिले मलाई कहिलेकाहीँ लाग्छ कि कविता लेख्न नसकेर चाहिँ मैले अरू कुरा लेखिराखेको हुँ कि जस्तो मलाई लाग्छ है। त्यस कारणले गर्दा कविता चाहिँ मेरो विचारमा एकदमै सुन्दर अभिव्यक्ति हो। तपाईँले सोच्नु भएको कुरा, तपाईँले महसुस गर्नुभएको कुरालाई सबभन्दा सुन्दर ढङ्गले अभिव्यक्त गर्नु चाहिँ मेरो लागि कविता हो। मलाई लाग्छ तपाईँहरूको लागि फरक हुनसक्छ मैले भनेको भन्दा। प्रत्येक मान्छे पछि महसुस गरिने कुराहरू फरक छ, हेरिने कुराहरू फरक छ, त्यसको दृष्टिकोण, कलाको चेतना फरक छ। त्यसकारण तपाईँहरूले अब कवितालाई कसरी लिनुहुन्छ, मैले चाहिँ सबैभन्दा सुन्दर अभिव्यक्ति हो कविता भन्ने गरेको छु। र कविता चाहिँ मेरो लागि अब चाहिँ यो यहाँसम्म आइपुग्दा मलाई के लाग्छ भने शब्द मात्र कविता होइन, शब्दमा लेखिनु मात्र कविता होइन। अघि उद्घोषकज्यूले एकदमै मिठो लयमा बोलिरहनु भएको थियो, त्यो पनि मेरो लागि कविता हो। जे कुरा म सुन्दर ढङ्गले देख्छु सबै कुरा मेरो लागि कविता हो। प्रेम गर्दा मेरो लागि प्रेमिका कविता हो, मेरो लागि आमा कविता हो, साथीहरू कविता हुन्। त्यसकारण कविताको भाषा, परिभाषा र सौन्दर्य चाहिँ मैले महसुस गरेको चाहिँ अलग ढङ्गको अभिव्यक्ति हो। एकदमै सुन्दर, तपाईँले जे कुरा भनिरहनु भएको छ त्यो यति सुन्दर ढङ्गले भन्नु हो कि त्योभन्दा अब कुनै अर्को उचाइ नै छैन त्यो कुरालाई भन्नको लागि।
तपाईँले जे कुरा जसलाई भनिरहनु भएको छ, जे कुरा महसुस गरिरहनु भएको छ, त्यो कुरा यति सुन्दर ढङ्गले भनियोस् कि अब तपाईँसँग त्यसको कुनै विकल्पै छैन। यो नै मेरो लागि अन्तिम विकल्प हो। मैले अहिलेको समयमा आजको दिनमा यो कुरा भन्न योभन्दा अर्को कुनै विकल्पै छैन भन्ने हिसाबले कुनै पनि कुरा अभिव्यक्त हुन्छ भने मेरो लागि चाहिँ त्यो कविता हो। यो चाहिँ तपाईँको 1 घन्टा 2 घन्टा 3 घन्टामा सिकिने कुरा होइन, यो त महासागर हो। तपाईँले यति पानी छुँदाखेरि सिँगै समुद्र बुझे भन्ने भ्रम मात्र हुन्छ। यो चाहिँ अलिकति पानी मात्र छुएको हो, थोरै पानी मात्र, तर समुद्रमा पुगेर पौडिनको लागि, समुद्रलाई बुझ्नको लागि त धेरै लामो समय खर्चिनुपर्छ। त्यस कारणले गर्दा म चाहिँ तपाईँहरूलाई त्यो पदीय संरचना, यसका वर्गहरू, विभिन्न तहहरू चाहिँ अहिले नजाउँ। यो त जीवनभरि नै सकिँदैन। विश्वविद्यालय सकिएपछि पनि धेरै कुरा पढ्न बाँकी हुन्छ। त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ, भोलिदेखिकै अभ्यास गर्नुभयो भने, महसुस गर्नुभयो भने, साथीहरूसँग बोल्दा पनि सबभन्दा सुन्दर ढङ्गले, साथीलाई आफ्ना कुरा भन्दा पनि सबभन्दा सुन्दर ढङ्गले भन्ने अभ्यास गर्नुभयो भने तपाईँ आफै आफै कवितातिर लागिहाल्नुहुन्छ। तपाईँले थाहा नै नपाइकन कवितातिर लागिहाल्नुहुन्छ। यो कुरा चाहिँ मैले महसुस गरेको कुरा हो है। त्यो अभ्यास गर्नुभयो भने हुने कुरा भइ नै हाल्यो। यहाँ कविताको अझै म केही एक दुईवटा उदाहरण चाहिँ तपाईँहरूलाई गरौँ। कवितालाई सुन्दर बनाउनको लागि के कुरा गर्न सकिन्छ होला त? कहिलेकाहीँ तुलनात्मक अभ्यास गर्न सकिन्छ क्या। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। तिमी फुल जस्तै सुन्दर थियौ, तिमी सुन्दर थियौ भन्दाखेरि मात्रै पनि कस्तो त्यो राम्रोसँग बुझिएन, तर फुल जस्तो सुन्दर थियौ भन्दाखेरि त तुलना केसँग भयो भन्दा फुलसँग भयो। फुल पनि गुलाबसँगै तुलना भयो भने, लाली गुराँससँगै तुलना भयो भने अझै सुन्दर होला, हैन? तिमी पानी जस्तै बगिरहेको थियौ भन्न खोजेको तिमी हिँडिरहेको थियौ भन्नुभन्दा तिमी पानी जस्तै बगिरहेको थियौ भन्दा मिठो सुन्यो नि, सुन्दर सुन्यो नि। कसरी आफ्ना कुराहरूलाई सुन्दर बनाउने, सुन्दर सुनाउने र सुन्दर लेख्ने भन्ने कुरा तपाईँ आफ्नै अभ्यासमा भर पर्ने कुरा हो। यहाँ कसैको कविता सुनौ न त बिचमा, कसले सुनाउनुहुन्छ? भाइले अघि कविता लेख्छु भन्नुभएको छ।
लेखेको छु। कविता हो। हिमाल।
मा मैले नमन गरेँ। म दुर्गा माविको शिक्षक, मैले विद्यार्थीहरू पनि ल्याएको छु, भाइ बहिनीहरूमा पनि कला त छ। एउटा रुख सम्झ, एउटा रुख सम्झ, एउटा घाम सम्झ, त्यस पछाडि एउटा खोला सम्झ, त्यसलाई संयोजन गर, त्यस पछाडि कथा आफै बन्छ। घाम, त्यो पूर्वबाट झुल्किने घामले तिमीलाई र मुटु धड्काउने सन्तान, बाको अदम्य विश्वास का ठेलीहरूले बालाई फलको आशा नगर्ने बनायो। सानो श्वेत मोहरोमा उनको भविष्य बिलायो। अब पनि बाको सपना छ र। धन्यवाद।
गाउँ किन सुनसान छ? आमा, मेरो गाउँ किन सुनसान छ? हरेक तिहारमा मखमली टकमक्क फुल्छन्, तर किनकि आज मेरो गाउँ सुनसान छ।
कविताको शीर्षक रहेको छ मलाई म बन्नु छ। म बन्नु छ शब्द होइन भाव बन्न, टुक्रिएको सपना जोड्ने एउटा चाप बन्न, आँसुमा डुबेको मुहारमा मुस्कान बन्न, हारको अँध्यारोमा।
म त मेरा आँखाहरूमा नाइल नदी बगे भन्ने बिम्ब क्या, यो सामान्य बिम्ब उपयोग गर्छु ल म। मेरा नदीहरू मेरा आँखामा नाइल नदी बगिरहेका छन् भनेर मैले कहिलेकाहीँ विशाल बिम्ब पढ्छु के। आँखाबाट नाइल बग्नै पर्दैन नि, नाइल भनेर त सानो नदी हो त, यहीँको नजिकैको एउटा सानो खोला बगे पनि दुःख भन्ने कुरा चाहिँ रुइराखेको छ भन्ने कुरा चाहिँ पुग्छ क्या। गाउँघरकै बिम्ब, देखेकै बिम्ब, साना साना बिम्बहरू प्रयोग गऱ्यो भने पनि असाध्यै धेरै सुन्दर हुन्छ। आँखामा नाइल रुनै पर्दैन, मेची रुए पनि पुग्छ। आफ्नै ठाउँको कुराहरूलाई सजिलो तरिकाले, सरल तरिकाले सुनाउनु भयो भने गजब हुन्छ। म सम्भव भयो भने एउटा सामान्य कविता अहिले तपाईँहरूलाई अरू कुनै एकजना बोन प्रताप भन्ने कवि हुनुहुन्छ, उहाँको कविता म तपाईँहरूलाई अहिले सुनाउँछु।
कविताको शीर्षक रहेको छ मेरी मायालु।
न परी हौ न त अप्सरा, न परी हौ न त अप्सरा, न राजकुमारी महलको, न परी हौ न अप्सरा न राजकुमारी महलको, सङ्गीतको धुन हौ तिमी गुनगुन मेरो गजलको।
हुनुहुन्छ, कोही भौतिक शरीर छोडेर विलिन भइसक्नु भएको छ, तर उहाँहरूलाई हामी सम्झन्छौँ। उहाँ अन्तरभित्र छुन्छ त्यो भावनाको भवसिन्धुबाट।
कस्तो लागिरहेछ तालिम त हो। अब मेरो कविताको शीर्षक चाहिँ गाता च्यातिएको पुस्तक भन्ने शीर्षक छ। यसमा मैले आफै लेखेको छु होइन। एउटा कुनै लेखेका थिए र स्त्रीप्रतिको मोहलाई त्यागेका थिए। गाता च्यातिएको किताबले मलाई लडेको बेला कसरी उठ्ने भन्ने सिकायो। साहित्यको रसपान र अमृतमय ज्ञानका बाणीहरूले मेरो बिना हैसियत र बिना औकातका विषाक्त सोचहरूलाई पखाल्ने साबुन भए जस्तै विचार परिवर्तन गर्न बाध्य तुल्यायो। जब जब मलाई ज्ञानको घमण्ड हुन्छ तब मलाई गाता च्यातिएको किताबले ढाडस दिँदै भन्छ, ओए देवे, त जति नै सुकै मै हुँ भन्, तर जुन दिन तँलाई समाजले मान्छेले पत्याउन छोड्छन् त्यो दिन त बाँचेर हिँडे पनि त्यसको कुनै मूल्य छैन भनेर तब म मेरो वास्तविक औकातमा ओर्लिन्छु र सरल, शान्त अनि ज्ञानी बन्ने सङ्कल्प गर्छु। धन कमाउने कैयौँ बाटाहरू छन्, तर सबैभन्दा श्रेष्ठ बाटो त ज्ञान नै रहेछ भन्ने कुरा पत्ता लगाउँछु। आफ्नो उमेर नपुगिकन सब थोक पैसा नै हो भनेर बिचैमा पढाइ छोड्नु भनेको वरदान नभई अभिशाप हो भन्ने कुरा मैले यही गाता च्यातिएको पुस्तकबाट थाहा पाएँ। हस् त, धन्यवाद।
समय निर्धारित समय पुरा भएको छ। अब जम्मा जम्मी +2 मिनट।